अब यसलाई यो तल चाहिँ मौन यो साधना केन्द्र जाने बाटो भनेर तल लेखिएको रहेछ। त्यसलाई अझ ध्यान केन्द्र भनेर नि, शान्ति ध्यान केन्द्र भनेर चाहिँ जाने मार्ग भनेर टक्क त्यहाँ देखाउनु भयो।
ध्यान केन्द्र,
अझ यहाँ चाहिँ एकदम शान्त मनलाई बनाउने होइन, स्वच्छ मन बनाउने एउटा यो ठाउँ परिकल्पना गर्नुभएको रहेछ।
हजुर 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 हजुर,
हर्क साम्पाङज्यूले नै यो गर्नुभएको, उहाँले गर्नु, उहाँको कल्पना एकदम राम्रो छ, साँच्चै शान्त पनि रहेछ नि त एकदम।
हो उहाँहरू एकदम। हजुर हजुर। पहिलो चलचित्र माटो रहेछ, मेरोहरूको साम्पाङको पनि चुनाव माटो भयो, यो अलिकति संयोग जस्तो पनि लाग्यो।
हजुर हजुर
ठ्याक्कै हामी मौनता क्षेत्रमा पनि आइरहेछौँ।
हजुर। पनि जुन माटो भन्ने उहाँले राख्नुभयो चुनाव चिन्ह, यो सायद एउटा भूमिको होइन आमा, सबैभन्दा ठुलो त आमा हुनु नि त।
हजुर हजुर। दर्शक मित्रहरू नमस्कार, स्वागत गर्न चाहन्छु म निमा पङ्स्या र मेरो व्यक्तिगत फेसबुक पेज अनि विभिन्न च्यानलहरूमा यो भिडियोहरू लगाइरहेको छु। केही दिन अगाडि मात्र मैले धरानको श्रम संस्कृति पार्कमा रहेको मौनता क्षेत्र, जहाँ जो कोही पनि कुनै पनि कुरोहरू नगरिकन ध्यान गर्नका लागि भनिएर बनाएको मेयर साम्पाङको एउटा अवधारणा र त्यहाँ हरियो बुद्धको मूर्ति राखिएको छ। धेरै लामो समयपछि म त्यहाँ जाँदाखेरि बुद्धको मूर्तिको जुन रङ खुइलिसकेको, रङ गइसकेको र इच्छुक व्यक्तिहरू कोही हुनुहुन्छ भने यो बुद्धको मूर्तिमा रङ लगाउन सकिन्छ भनेर मैले जब भने, त्यो भनिरहँदाखेरि एकजना नेपाली चलचित्रकर्मीले जानकारी पाउनुभएको रहेछ। उहाँ हुनुहुन्छ भीम लामा र उहाँको चलचित्र पहिचानको अन्तिम तयारीको सिलसिलामा धरानमा हुनुभएको रहेछ र धरानमा हुँदाखेरि उहाँले चासो व्यक्त गर्दै पेन्टिङ गरिदिने, रङ लगाइदिने सम्पूर्ण कामहरू गरिदिन्छु भनेर प्रतिबद्धता जनाइसकेपछि आज मात्र मैले मौनता क्षेत्रमा भीम लामाज्यू हुनुहुन्छ, उहाँलाई स्थलगत रूपमा लगेको छु र आगामी दिनमा मौनता क्षेत्रमा को कसले बनाउनु भएको समन्वय गरेर आगामी दिनमा यदि उहाँहरूले भीम लामाज्यूले गर्नुहुन्छ भने गर्दा हुन्छ भन्ने यदि अनुमति भएको खण्डमा म भीम लामाज्यूसँग फेरि पनि रङरोगन गर्नका लागि थप कुरोहरू प्रक्रियामा अगाडि लानेछु भन्दै भीम लामाज्यूसँग मैले मौनता क्षेत्रमै देखाएर केही कुराकानीहरू गरेको छु। त्यो कुराकानीको विस्तृत भिडियो तपाईँहरूलाई प्रस्तुत गरेको छु। कस्तो लाग्छ र मन परेको खण्डमा तपाईँले सेयर गर्न सक्नुहुन्छ। तपाईँ पनि यस्ता खालका इच्छुक केही कामहरू गर्न चाहनुहुन्छ भने के कस्ता ठाउँहरू देखाउनु पर्ने हो, कस्तो कस्तो स्थानको क्षेत्रमा तपाईँहरूले चाहिँ सहयोग गर्न चाहनुहुन्छ, तपाईँले पनि इच्छा व्यक्त गर्नुभएको खण्डमा हामी सम्बन्धित सङ्घ संस्था, सम्बन्धित निकाय, सम्बन्धित व्यक्ति, सम्बन्धित ठाउँहरूसँग समन्वय गर्ने प्रतिबद्धता जनाउँदै यो भिडियो तपाईँलाई प्रस्तुत गरेको छु।
हरियो आएको रहेछ नि त,
पहिला हजुर हरियो बुद्ध नामै हरियो बुद्ध राख्नुभएको थियो कि, अनि यो डिस्कलर भइसकेको छ।
रिसला भइसक्यो। यो मैले कहिले कहीँ पनि देखेको थिइनँ यो हरियो कलर भएको चाहिँ।
हजुर
अब यसलाई तपाईँले भने जस्तै पहेँलो कलरमा, अब वर्ल्डमै देखिने भनेको पहेँलो कलर हो,
हजुर हजुर।
यसलाई बनाउनुपर्छ।
र उहाँ हुनुहुन्छ नेपाली चलचित्र पहिचानका निर्माता निर्देशक समेत हुनुहुन्छ।
यसो सबै
केही दिन अगाडि मैले यहाँको भिडियो हालेको थिएँ र उहाँले यसलाई कलर गर्नका लागि चासो देखाउनु भएको छ र हामी स्थलगत रूपमा आएका छौँ। साथसाथै यहाँ उहाँले हेरिसकेपछि म यहाँका सञ्चालक निर्माताहरूसँग पनि समन्वय गरेपछि अन्तिममा कुराकानी हुन्छ, के हुन्छ कसो हुन्छ अहिले उहाँले हेर्दै हुन्छ कहाँ कहाँ के गर्नुपर्ने। खासै अरूतिर त छैन, यो कलर मात्र गर्ने रहेछ है दाजु, खासै अरू त के पनि छैन है।
अरू सब त्यस्तै हो। कलर चाहिँ
कलर मात्र, कलरमा त खासै पनि लाग्दैन धेर त।
कलर बनाउने हो यसको होइन, कलर लगाउने हो यसलाई। अनि अब अरू यो फुलहरूलाई गोल्ड अलिकति त्यो, अनि अहिले तत्काललाई कलर गोल्ड मेल, अनि त्यस पछाडि यो बाटो छ।
हजुर अलिकति हजुर तलबाट आउने बाटो दाजु।
हजुर यो भने जस्तै नि यो यस्तै आउने अनि फर्किने यसरी बनाउँदा कुनै दोहोरो त्यसो बनाउँदा यसरी एउटैमै आउने जाने भयो भने चाहिँ सानो बाटो छ। यहाँ आउन पर्यटकहरूलाई आउन चाहिँ अलिकति असुविधा हुन्छ बाटोमा। अनि यहाँसम्म बनाउनु वान वे चाहिँ भइदिए ल, नजिकै रहेछ यहाँ श्रम शक्ति संस्कृति पार्क तलैदेखि ठ्याक्कै माथि यहाँ बुद्धको यो छ।
नजिकै छ। हजुर
यसलाई एकदम राम्रो गऱ्यो भने यो आकर्षक ठाउँमा छ, राम्रो छ, शान्ति पनि ठाउँ छ, रमाइलो छ होइन।
हजुर।
अब यसको रंगरोगन चाहिँ हामी अब यो हाम्रो चलचित्र पहिचानको तर्फबाट चाहिँ हामी यहाँ लाग्ने सम्पूर्ण के कति लाग्छ त्यो खर्च हामी गरेर यसलाई राम्रो बनाउने पक्षमा छौँ होइन। अब यसको पहेँलो कलर लगाउने, अन्य सरसफाइ के कति हुन्छ। अब आज हाम्रो चलचित्र पनि यो मङ्सिर 5 गते देशमा चल्दैछ, त्यही उपलक्ष्यमा चाहिँ हामी पहिचानको तर्फबाट बुद्धको यो चाहिँ स्याहार अलिक पुगिरहेको छैन यहाँ, सरसफाइ र कलर यो हाम्रो पहिचान चलचित्रको तर्फबाट गर्नेछौँ।
हजुर हजुर गर्ने प्रतिबद्धता जनाउनुहुन्छ।
एकदम एकदम।
दाजु, मैले अस्ति होला 2 दिन भयो होला मैले यो भिडियो हालेको थिएँ, तपाईँले देख्नुभएछ।
हजुर, हजुरकै पोस्ट हेरेर, भिडियो हेरेर चाहिँ।
हजुर म पनि गाउँमा गएको थिएँ, लगभग म 8 महिनापछि मात्र आएर हेरेको।
हजुर हजुर
यो अलिकति ओझेलमा परेको त्यो वान वे बाटो बनाएको भए चाहिँ यता आउने थियो होला।
हजुर, हो हो हो,
तथापि यो फेरि मान्छेको भिडभाड भन्दा पनि यहाँ अलिकति ध्यान गर्ने भनेर नै मेयरहरूसँग मैले त्यही कन्सेप्टमा बनाउनु भएको हो।
हजुर हजुर,
त्यही भएर पनि अब मान्छेको भिडभन्दा पनि यहाँ चाहिँ ध्यान गर्नको लागि भनेर अलिकति ओझेलमा परेको जस्तो पनि हुन्छ। तथापि यो एउटा शान्त क्षेत्रको लागि नै उहाँले चाहिँ परिकल्पना गर्नुभएको हो।
हजुर
यसभन्दा अगाडि चाहिँ यो बुद्ध हरियो हुँदैन गोल्डन हुन्छ भनेर पनि अलिकति विवाद जस्तै भनौँ न, मेयरहरूसँग मलाई त्यो सम्बन्धी थाहा नहोला।
हजुर हजुर
तथापि उहाँले त अब बुद्धको एउटा प्रतिमा राख्नुभएको ध्यान केन्द्रको रूपमा अवधारणा अगाडि सार्नुभएको होइन।
हजुर हजुर
अब तपाईँहरूले एउटा यसलाई मेरो भिडियो हेरेर तपाईँले ध्यान आकर्षण गर्नुभयो, पेन्टिङ गरिदिन्छु भन्नुभयो।
हजुर हजुर
तथापि फेरि पनि यहाँ अब जसले बनाउनु भएको छ उहाँसँग पनि म तपाईँहरूको कुरा पुर्याइदिन्छु है, के भन्दो रहेछ अथवा उहाँहरूले गर्नुहुन्छ या अब तपाईँले चासो देखाउनु भएछ तपाईँले गर्दा पनि हुन्छ भन्नुभयो भने फेरि पनि म तपाईँसँग समन्वय गर्छु है यो कुराहरू चाहिँ नि दाजु।
हजुर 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 हजुर, हुन्छ, एकदम ठिक छ, राम्रो छ। अब यसलाई यो तल चाहिँ मौन यो साधना केन्द्र जाने बाटो भनेर तल लेखिएको रहेछ, त्यसलाई अथवा ध्यान केन्द्र भनेर नि, शान्ति ध्यान केन्द्र भनेर चाहिँ जाने मार्ग भनेर टक्क त्यहाँ देखाउनु भयो।
ध्यान केन्द्र
अझ यहाँ चाहिँ एकदम शान्त मनलाई बनाउने होइन, स्वच्छ मन बनाउने एउटा यो ठाउँ परिकल्पना गर्नुभएको रहेछ।
हजुर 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 हजुर
हर्क साम्पाङज्यूले नै यो गर्नुभएको, उहाँले गर्नु, उहाँको कल्पना एकदम राम्रो छ, साँच्चै शान्त पनि रहेछ नि त, एकदम शान्त राम्रो ठाउँ छ।
हो उहाँ एकदम हजुर हजुर
अनि यो खुसी लाग्यो। हजुरले यो सम्बन्धित ठाउँमा पुऱ्याउँदिने होला। हजुरको भिडियो हेरेर चाहिँ अब यहाँ चाहिँ यस्तो अवस्थामा छ, यसलाई चाहिँ अब यो बुद्धको मूर्तिलाई कसले कलर गर्ने, कसले अलिक रङरोगन गर्ने भन्ने कुरोहरू हजुरले पोस्ट गर्नुभएको कारणले गर्दा अब यसको लागि हामी पनि त अब बुद्ध शान्तिको प्रतीक होइन, हाम्रो चाहिँ एउटा आस्थाको केन्द्र होइन, संस्था भएको कारणले गर्दाखेरि बुद्ध भयो, सुम्निमा पारुहाङ भयो होइन, मुकुलुमहरू यस्तो चिजहरू बुढा सुब्बाहरूलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ।
हजुर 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 हजुर
यो हामी सबैको एउटा चाहिँ विश्वासको आस्थाको केन्द्र संस्था हो भन्दा पनि हुन्छ।
हजुर हजुर हजुर। तपाईँ यति बेला धरानमा आफ्नो चलचित्रको तयारीको लागि आउनु भएको छ।
हजुर
यो सँगसँगै ठ्याक्कै अब तपाईँले पनि मेरो पोस्ट हेर्नुभयो, देख्नुभयो।
हजुर
अनि चलचित्रको कुरातिर जाउँ, ठिक छ। अब यो पेन्टिङको कुरा आफ्नो ठाउँमा छ।
हजुर
अब तपाईँ एउटा चलचित्रकर्मी पनि हुँदो रहेछ।
हजुर
पक्कै पनि एउटा धरान भनेको यस्तो ठाउँ हो जहाँबाट चाहिँ हरेक कुरामा प्रमोट गर्ने स्थान पनि भइरहेको छ। तपाईँको चलचित्र को नाम पहिचान, त्यो के छ, त्यो पनि अलिकति छ्यासै त्यो कुराकानी गरौँ त।
हजुर। यो पहिचान चाहिँ विशेष गरी हामीले एक नम्बर प्रदेशमा जो देशैव्यापी रूपमा पहिचानको एउटा माहौल सिर्जना भएको थियो र हामीहरूको 77 जिल्लामा होइन पहिचान वादीहरूले चाहिँ पहिचान चाहनेहरू, आफ्नो अस्तित्व चाहनेहरूले चाहिँ जुन आवाजहरू सरकारसँग चाहिँ उठाएका थिए, हामीलाई पहिचान हाम्रो अस्तित्व हुनुपर्छ, हाम्रो पहिचान हुनुपर्छ भन्ने जुन एकदम सकारात्मक यो कुरो थियो।
हजुर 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 हजुर
मेरो मनमा पनि पहिला पहिलादेखि नै उठिरहेको हो त, तर भन्ने कसरी भन्ने थियो। हुँदाहुँदै अरू अब यो 7 प्रदेशमा 6 प्रदेशमा 1 प्रदेशमा पाए, मधेस प्रदेश पायो, अरू 5वटा प्रदेशले पाएनन् पहिचानको आधारमा।
हजुर
1 नम्बर प्रदेशमा पनि पहिचान सहितको चाहिँ नामाकरण हुन्छ होला भनेको यहाँ पनि भएन र हुनुपर्छ भन्दा भन्दै समग्र अब पहिचानवादी होइन एउटा अस्तित्वको खोजी गरिरहेका जनसमुदायमाथि चाहिँ सरकारबाट अलिकति दमन भए।
भएन।
तीमाथि पनि लाज्याङ जस्ता युवाको चाहिँ यहाँ उहाँ शहादत प्राप्त गर्नुभयो।
उहाँले शहादत प्राप्त गर्नुभयो। हजुर हजुर
त्यो देखिसकेपछि चाहिँ यो मैले के भने हामीले पनि, म एउटा चलचित्रकर्मी भएको कारणले गर्दा हामीले चलचित्रको माध्यमबाट पनि खोजिनुपर्छ, आवाज उठाउनुपर्छ है, सरकारलाई यो चाहिँ ध्यान आकर्षण गर्नुपर्छ है भनेर चाहिँ बनाइएको यो एउटा चलचित्र हो।
पहिचान चाहिँ त्यसरी हो।
हजुर
भनेपछि अब हामी आन्दोलन गर्छौँ, लाठी मुङ्ग्रोहरू विभिन्न गाडीहरू बन्द गरेर आन्दोलन गर्छौँ भने त्यो मात्र आन्दोलन होइन कि एउटा फिल्मको तर्फबाट पनि एउटा आन्दोलनको उद्घोष, आन्दोलनको एउटा भनौँ न प्रक्रिया, आन्दोलनको एउटा बाटो हो भनेर चाहिँ तपाईँहरूले फिल्म मार्फत पनि दबाब दिँदै हुनुहुन्छ।
हजुर, होइन, हजुर
त्यसो भए
हो, हामी चलचित्रकर्मीहरूले चलचित्रको माध्यमबाट दिँदैछौँ भने अब साहित्यकर्मीहरूले पनि विभिन्न साहित्य छ कवि, कविता, गीत होइन, गजलहरू यस्तोहरूबाट पनि दिनुपर्छ उहाँहरूले पनि दबाब।
हो, एकदम एकदम हजुर,
अब हामीले पनि यो पनि आन्दोलनको रूप, एउटा आन्दोलनको रूप हो यो।
आन्दोलनको एउटा रूप हो। त्यही भएर चाहिँ तपाईँले पहिचान जुन फिल्म तयार पार्नुभएको कहिलेसम्म रिलिज हुन्छ दाजु यो?
हजुर हजुर, यो मङ्सिर 5 गते छ देशभरि।
तपाईँ ठ्याक्कै डेट पनि तोकिसक्नु भएको दाजु? अब देशव्यापी रूपमा हुन्छ या
मङ्सिर देशव्यापी रूपमै यो प्रदर्शन हुन्छ मङ्सिर 5 गते।
सुरुमा एउटा भन्छ नि एउटा च्यारिटी सोहरू त्यसो के के भन्ने हुन्छ नि, एकैचोटि हुन्छ?
अहिले हुँदैन, एकैचोटि देशव्यापी रूपमा चाहिँ यो चाहिँ अब हामी रिलिज गर्छौँ मङ्सिर 5 गते।
हजुर हजुर
त्यस पछाडिको दिनहरूमा चाहिँ विभिन्न ठाउँमा जहाँ सिनेमा हल छैन त्यहाँ चाहिँ हामी पुऱ्याउँछौँ।
हजुर हजुर।
फेरि
भनेपछि यो अब नेपालभित्र मात्र नभए नेपालभन्दा बाहिर पनि लाने त्यस्तो योजना छ?
पुग्छ पुग्छ पुग्छ।
हजुर
यो एउटा हामीले आवाज हो नि त, यो हाम्रो आवाज हो, पहिचान र आफ्नो अस्तित्वको चाहिँ आवाज उठाइरहेको कारणले गर्दा यो चाहिँ हाम्रो आवाज हो।
हजुर हजुर।
हामी सम्पूर्ण जनताको भनौँ न, पहिचान बिनाको त कोही पनि हुँदैन होइन।
हुँदैन। हजुर हजुर
जसको पहिचान छैन, अस्तित्व छैन, उसको त कुनै अस्तित्व नै रहँदैन, गणना नै हुँदैन नि त।
हजुर हजुर हजुर।
त्यो भएको कारणले गर्दा हामीले यो हामी सम्पूर्णको आवाज हो, सम्पूर्ण जनजातिहरूको आवाज हो। त्यो भएको कारणले यो सबै ठाउँमा पुर्याउन जरुरी छ भनेर हामी सबै ठाउँ पुर्याउँछौँ।
दाजु अब तपाईँसँग मेरो पहिलो भेट भयो, हामी कुराकानी गर्छौँ र तपाईँको ब्याकग्राउन्ड मलाई त्यसरी थाहा पनि छैन, मैले अध्ययन गर्न पनि पाएको छुइनँ।
हजुर हजुर।
सरस्वती बताइदिनुहोस् दाजु, योभन्दा अगाडि तपाईँले कस्तो खालको फिल्म बनाउनु भयो या पहिलोचोटिमा बनाउँदै हुनुहुन्छ, के छ त्यो तपाईँको ब्याकग्राउन्ड बताइदिनुहोस् न।
खास अब सुरुमा भन्ने हो भने म मोरङ जिल्लाको बेलबारी, अहिले त नगरपालिका, बेलबारी नगरपालिका वार्ड नम्बर 9 हो मेरो अहिले घर चाहिँ, मेरो जन्म पनि त्यहीँ भएको हो।
नगरपालिका बेलबा नगर बसाइ घर। हजुर। ए हजुर
अनि त्यहाँदेखि 2044-45 सालदेखि नै हामी चाहिँ सांस्कृतिक क्षेत्रहरूमा हाम्रो दाईहरू लाग्नुभएको थियो।
हजुर
त्यो भएको कारणले हामी जब बहुदलीय व्यवस्था भयो, बहुदलीय व्यवस्था आइसकेपछि हामीले विभिन्न नाटकहरू माध्यम, सडक नाटक अनि मञ्चबाट चाहिँ जनताका आवाजहरू चाहिँ हामीले नाटकबाट नै
हजुर। भनेपछि तपाईँले त्यति बेलादेखि नै जनचेतनाको रूपमा चाहिँ अगाडि बढाउँदै हुनुहुन्थ्यो।
गर्थ्यौँ, त्यतिखेर थियौँ। अनि त्यतिखेरदेखि सुरुवात गरेको 2048 सालदेखि चाहिँ चलचित्र क्षेत्रमा हात लगाएको हो।
ए हजुर हजुर।
2048 सालमा चाहिँ किशोर सुब्बा उहाँको फिल्म धुन भन्ने थियो, त्यसमा सहायक निर्देशकको रूपमा काम गरेँ मैले।
ओहो हजुर हजुर
अनि त्यहाँ हुँदै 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 गएर त्यो बिचमा पनि धेरै फिल्महरू पनि गरियो र विशेष गरी 2066 सालमा मैले बनाएको फिल्म माटो विशेष रह्यो।
हजुर हजुर।
त्यो चाहिँ जुन अहिले सङ्घीयता प्राप्त भएको छ यो देशमा, त्यतिखेर सङ्घीयता थिएन, त्यो चाहिँ सङ्घीयता हुनुपर्छ भन्ने आवाज माटो भन्ने बोलेको छ।
त्यो माटोले बोलेको छ।
अहिले युट्युबमा आएको छ, त्यो हेर्न सक्नुहुन्छ हजुरहरूले।
हजुर।
सङ्घीयता चाहिन्छ है देशमा भनेर, त्यतिखेर सङ्घीयता थिएन, आयो पनि होइन।
हजुर।
अब सबै कुरो भयो, अब पहिचान पनि, पहिचान सहितको नामाकरण हुनुपर्छ है, किनभने यो नेपाल हुनुभन्दा पहिले त हामी विभिन्न जनजातिहरूले यो ठाउँमा विभिन्न ठाउँमा आफ्नो भूमिमा राज्य गरेका थियौँ। जस्तै तामाङले तामसालिङ होइन, नुवाकोटको राजाहरू उठाइदिए, यता ओल्लो किराँत, पल्लो किराँत, माझ किराँत होइन, लिम्बुवान हुँदै विभिन्न ठाउँ, पश्चिममा खरसाङ होइन, धेरैहरू थिए।
हजुर हजुर। हजुर हजुर।
अनि पछाडि चाहिँ ती समुदायले राज्य आफ्नो तरिकाले सञ्चालन गरिरहेको अवस्थामा जुन एउटा चाहिँ शाहवंशी राजाले दमन गरेर चाहिँ इतिहास नै निमित्त नै पारिदिए क्या भन्ने ती हामीले पढेका थियौँ।
हजुर हजुर हजुर।
र ती कुरोहरू चाहिँ कहिले बोल्नु कहिले बोल्नु भनिँदै थियो। अब देशमा लोकतन्त्र आएको बेलामा यतिखेरै हो हामीले बोल्ने भन्ने कारणले गर्दाखेरि अब राजनीतिज्ञहरूले सडक र आफ्नो विभिन्न क्षेत्रबाट गर्नुभयो, राजनीतिक क्षेत्रबाट गर्नुभएको छ भने मैले पनि त एउटा चलचित्रकर्मी भएर चलचित्रको माध्यमबाट चाहिँ आफ्नो पहिचान अस्तित्व उहिलेको हाम्रो बाबुबाजेहरूले जुन हामीको किपटहरू थियो त्यो निमित्त नै पारेका छन् होइन, ती चिजहरू चाहिँ अहिले दिन नसके पनि हामीले भूमिमा आएका होइनौँ, माग्ने हुनु त हाम्रो अधिकार छ नि भूमि माग्ने, तर पनि हामीले भूमि मागेका छैनौँ, मात्रै हामीले नाम मात्रै मागेका हौँ मात्रै होइन।
हजुर हजुर हजुर। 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 नामाकरण
यो समुदायले राज्य गरे, यो ठाउँमा चाहिँ, यो प्रदेशमा चाहिँ यो समुदायको बाहुल्यता छ, यो समुदायले पहिला नेपाल हुनुभन्दा अगाडि चाहिँ राज्य यहाँ चाहिँ आफ्नो आफ्नो तरिकाले चाहिँ
ऐतिहासिकताको आधारमा
हो, त्यसको आधारमा चाहिँ राख्नुपर्छ भन्ने एउटा ऊ हो। अब यो नदिएसम्म अनि मधेसलाई किन दियो ए भनाइ एउटा क्या, मधेसलाई किन दियो, अरू प्रदेशलाई किन दिएन त?
हजुर
मधेसलाई दिएपछि अन्य छवटा प्रदेशलाई पनि दिनुपर्छ संघीयतासहितको चाहिँ त्यो पहिचानसहितको चाहिँ नामाकरण भन्ने कुरो।
नामाकरण। जस्तो नि दाजु, अब ठ्याक्कै मेयरहरूको साङपाङ यति बेला राजनीतिक दल भनौँ पार्टी दर्ता गर्ने क्रममा हुनुहुन्छ, तयारीमा हुनुहुन्छ, प्रक्रियामा हुनुहुँदो रहेछ र मेयर हर्क साम्पाङको पार्टीको चुनाव चिन्ह पनि माटो भयो क्या।
हजुर हजुर
कस्तो यो एउटा संयोग हो कि हो? तपाईँको नि पहिलो चलचित्र माटो रहेछ, मेयर हर्क साम्पाङको पनि चुनाव चिन्ह माटो भयो, यो अलिकति संयोग जस्तो पनि लाग्यो।
हजुर हजुर
ठ्याक्कै हामी मौनता क्षेत्रमा पनि आइरहेछौँ।
हजुर
अब के भन्न चाहनुहुन्छ, यो माटो चुनाव चिन्ह रहँदाखेरिको अवस्थामा मैले अलिकति मतदाताहरूले माटो छुट्याउन सक्दैन कि, त्यो कारणले गर्दा अलिकति उहाँको मतमा अलिकति कमी हुन्छ कि भन्ने मैले पनि अलिकति आशंका विश्लेषण गरिरहेको छु भने मेयर हर्क साम्पाङको चुनाव चिन्ह माटो रहेको खण्डमा चाहिँ मतपत्रमा माटो कसरी देखिन्छ होला?
हजुर।
एउटा राष्ट्रिय भावनाको ओतप्रोतले त माटो त राखियो, यो विषय तपाईँलाई थाहा छ कि छैन? तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँको पहिलो चलचित्रमा माटो रहेछ, मेयर हर्क साम्पाङको चुनाव चिन्ह पनि माटो नै हुने भयो दाजु।
अब मेयर हर्क साम्पाङको माटोको विषयमा सम्पूर्ण त अब उहाँले कुन आधारले राख्नुभयो त्यो त मलाई थाहा छैन, तर पनि जुन माटो भन्ने उहाँले राख्नुभयो चुनाव चिन्ह, यो सायद एउटा भूमिको होइन आमा, सबैभन्दा ठुलो त आमा हुन् नि त हाम्रो लागि होइन भन्ने जन्म दिने एउटा आमा हुन् भने हामी जुन धरतीमा उभिएछ यो पनि एउटा आमा हो नि त, भूमि भनेको एउटा आमा हो।
हजुर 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 हजुर
सायद आमालाई सम्मान गरेर भूमिलाई, हामी भूमिपुत्र हौँ होइन, भूमिको रक्षा गर्नुपर्छ अथवा हामीले माटोको रक्षा गर्न सक्यौँ भने मात्रै देशलाई चाहिँ अलिकति महत्त्व बुझ्छौँ कि भन्ने कुरो होला।
हजुर
जबसम्म माटोलाई हामी बुझ्दैनौँ, जबसम्म हामी माटोसँग चाहिँ माया ममता र माटोसँग हामीहरूको जीवन मिल्दैन नि,
हजुर हजुर
माटोदेखि हामी टाढा भयौँ भने सायद हामी त्यो हाम्रो देशप्रतिको माया अथवा हामीमा हुनुपर्ने एक किसिमको आमाप्रतिको माया अथवा आफन्त साथीभाइको आफन्त हरेक कुरो भनौँ न त्यो टाढा हुन्छन् होला।
हजुर
माटो भनेको माटो हो, एउटा आमा, एउटा आफ्नो देश भनेर त्यो पनि होला सायद होइन।
देशप्रेम
मैले चाहिँ माटो भनेर चाहिँ हाम्रो चलचित्रमा चाहिँ अब सबैले आफआफ्नो समुदायको चाहिँ भूमि पहिले के भन्छ त्यसलाई, थाकथलो हो, थाकथलो, थाकथलो थियो, त्यो चाहिँ रहनुपर्छ है, पुनः त्यसको चाहिँ अस्तित्व हुनुपर्छ भनेर चाहिँ माटो चलचित्रमा थियो।
थापथालो। हजुर थापथालो।
अब मेयर हर्क साम्पाङज्यूको चाहिँ मलाई राम्रो लाग्छ, चुनाव माटो राम्रो छ। अब तर त्यसको परिभाषा के होला त्यो चाहिँ मलाई थाहा छैन।
हजुर हुन्छ दाजु, धेरै धेरै धन्यवाद यहाँलाई। र अन्तिममा भनिदिनुहोस्, अब हामी यो मौनता क्षेत्रमा यो तपाईँले अब प्रतिबद्धता जनाउनु भयो, यसको रंगरोगन गर्छु भनेर प्रतिबद्धता जनाइसक्नुभयो।
हजुर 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 हजुर
अन्तिममा के भनिदिनु छ? तपाईँको चलचित्र पनि मङ्सिर 5बाट लाग्ने लगभग लगभग अन्तिम तयारीमा लागिरहनु भएको छ, अन्तिममा भनिदिनुहोस् न तपाईँले।
हजुर। हजुरको यो भिडियो हेर्नुहुने सम्पूर्णलाई नमस्कार।
हजुर
र हजुरको भिडियो मार्फत नै आज बुद्धको यो ठाउँमा हामीले यो मौन क्षेत्रमा आइपुगेका छौँ। र अब यो मैले किसिमको चाहिँ हामी पहिचान चलचित्रको तर्फबाट चाहिँ यसलाई सम्भार गर्छौँ, रङरोगन गर्छौँ भनेर भनिसकेको चाहिँ प्रतिबद्धता जनाएको छु होइन।
हजुर
सम्बन्धित ठाउँमा हजुरले यो कुरोहरू पुर्याइदिनु होला, के भन्नुहुन्छ उहाँहरूले होइन।
हजुर हजुर
र एउटा चाहिँ अब म कस्तो भने प्राय म आफ्नो व्यक्तिगत भन्दा पनि समुदायको कुरोहरू चाहिँ गर्न चाहन्छु।
हजुर
म आफूभन्दा पनि समुदाय खुसी भएको चाहिँ मलाई मनपर्छ भनौँ न, सानैदेखिको मेरो।
हजुर हजुर
र मैले कुनै कुरो उठान गरेँ भने पनि आफ्नो व्यक्तिगत भन्दा पनि समुदायको कुरो छन् भने चाहिँ अलिक बोल्न मन लाग्छ होइन, गर्न मन लाग्छ।
हजुर हजुर
त्यही भएको कारणले गर्दा अब यो मङ्सिर 5 गते पहिचान भन्ने चलचित्र लाग्दैछ।
हजुर
सम्पूर्ण जनजाति आफ्नो यो पहिचान चाहने पहिचानवादी सम्पूर्ण नेपालीहरूले चाहिँ हेरिदिनु होला भन्ने चाहिँ म एकदमै हार्दिक अनुरोध गर्दछु। मङ्सिर 5 गते यो कथा चाहिँ मेरो मात्रै होइन, यो चाहिँ हामी सम्पूर्ण विशेष गरी भनौँ न आदिवासी जनजातिहरूको चाहिँ विषयवस्तु उठान भएको कारणले गर्दा यो हेर्न एकदमै
हजुर अनुरोध, आग्रह, अग्रिमदेखि निमन्त्रणा।
एकदम आग्रह, अनुरोध, बिन्ती गर्दछु।
हुन्छ, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।